पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भनेर भन्नुभएछ नि सर उहाँले त, के भन्नुहुन्छ? पाइप
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन भन्छन् क्या, बुझ्नु भएन?
गजबको उदाहरण दिनुभयो।
ओ त्यसको उदाहरण चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। मेयर र उपमेयरको झगडा लाउने पनि उहीँ जस्तो लाग्छ मलाई।
जस्तो त्यो
जहाँसम्म पर्यावरणको रक्षा गर्नुपर्छ, साँच्चै त्यहाँको जनताप्रति चाहिँ ऊ संवेदनशील थियो भने त्यो हर्क साम्पाङ हाम्रो मेयरज्यू गइराख्दाखेरि चाहिँ त्यहाँ सघाउन जान पर्दैन र, होइन?
नभएर त भन्ने हो नि त, उहाँ पनि त पछि पछि जानुपर्ने हो नि त।
जान पर्ने होइन त। त्यसो भएको हुनाले विशेष गरी त के भन्न चाहन्छु भने एउटा शुद्धता, प्युरिटीको कुरामा र इमान्दारिताको कुरामा र साँच्चै नै देशप्रति समर्पित भएका मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू। म उहाँका अरू कुरामा म अहिले जाँदिनँ पनि, कहिले पनि उहाँको बोलीमा म जान चाहन्न, तर उहाँको हृदयले के भन्छ भने देश बनाउनुपर्छ। के हुन्छ भने राजनीतिक दलहरूले एउटा स्वतन्त्र व्यक्तिको अस्तित्व स्वीकार्दैनन् नि त, त्यो तपाईँ हामीलाई थाहा छ। त्यसो भएको हुनाले कहिले काङ्ग्रेसले, कहिले माओवादीले, कहिले एमाले, तर यिनीहरूले जतिसुकै झगडा गरे पनि यिनीहरूले त्यो स्वतन्त्रलाई सिध्याउने बेलामा अथवा भ्रष्टाचार खाने बेलामा होइन, भ्रष्टाचार गर्ने बेलामा चाहिँ उनीहरू सबै एक हुने हुन् क्या। र अब जो वडा अध्यक्ष हुनुहुन्छ उहाँले तपाईँको त्यो तपाईँको त्यस्ता व्यक्तिहरूको कुरै नगरौँ, त्यस्ता व्यक्तिहरूले तपाईँको देशमा यही त हो नि, आजसम्मको देशमा विकास नहुनु भनेको, समृद्धि नआउनु भनेको यी यस्तै वडा अध्यक्ष जस्तो मान्छेले गर्दा हो क्या।
कि पानी खुवाउने कि धरान छोड भन्दाखेरि त अलिकति
त्यसो भएको हुनाले पार्टी पनि छोड्नु परेको कारणले यस्तै व्यक्तिले गर्दा हामीले पनि पार्टी छोडेर आयौँ क्या। यस्तै मान्छेहरू प्रवेश भए, नराम्रा मान्छेहरू प्रवेश भए। हिजो हामी हो साँच्चै भन्नुपर्दाखेरि यस्ता मान्छेहरूले गर्दाखेरि हिजो वर्ग सङ्घर्ष भनेर भन्ने, आज आफू तपाईँको चप्पल पड्काएर आएका मान्छेहरू चाहिँ मन्त्री हुने, आफ्ना घर बनाउने, आफ्ना परिवारका छोराछोरीलाई बाहिर अमेरिकामा पढाउन पठाउने होइन, यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ हामीले पनि राजनीतिक दलहरू छोडेर नयाँ राजनीतिमा आउन बाध्य भयौँ होइन।
माओवादीमा विशेष गरी
उहाँको मनले के भन्छ भने साँच्चै देश बनाउनुपर्छ। उहाँको त्यो इमान्दारिताप्रति जुन मैले एक दुईवटा भिडियो पनि हेरेको थिएँ, त्यो विकास निर्माणमा तपाईँको त्यो एउटा संरचना बनाउनु भएको थियो नि, ला के भन्नु त्यो थियो नि त्यहाँ बनाउनु भएको, हो त्यो संरचनामा पनि उहाँले पैसा तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा लिनु भएन भन्ने पनि मिडियामा देखेको मैले सुनेको थिएँ क्या।
पारङ सुम्निमाको प्रतिमा निर्माण सरकारी बजेट पनि होइन त्यो, उहाँहरूको एउटा कोष छ।
हो होइन, त्यसो भएको हुनाले उहाँ जतिको मान्छे आएर दिनरात खटेर पाइपबाट तपाईँको कोकाको पानी ल्याएर खुवाउनु भयो।
हजुर,
विभिन्न तपाईँका त्यस्तै षड्यन्त्रकारी शक्तिहरू भनौँ, अब विभिन्न त्यो विकास निर्माणमा अथवा हर्क साम्पाङलाई सिद्ध्याउने, स्वतन्त्र उम्मेदवारलाई सिद्ध्याउने अथवा राम्रो एउटा जनताको काम गर्ने मान्छेलाई चाहिँ सिद्ध्याउने मान्छेहरूले पाइप काटेको पनि हामीलाई अवगत छ। त्यसो भएको हुनाले बिना सरकारी बजेट, सरकारको कुनै पनि खर्च नगराइकन त्यतिको दुःख गरेर पानी खुवाइराख्नु भएको छ।
जलाइदिएको अवस्था छ।
त्यस्तो मान्छेलाई मबाट कुनै अपशब्द बोल्न पनि आउँदैन, मलाई नराम्रो भन्न पनि आउँदैन। श्रमको पिता हुनुहुन्छ, उहाँले अझै राम्रो गर्दै जानुहोस्।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हुनुहुन्छ सेवा अनलाइनको साथमा अरू थुप्रै मिडिया र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनामा नै रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि रास्वपाका युवा नेता सञ्जय लामा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, इलामको निर्वाचनभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ। अहिले इलामको निर्वाचन सिद्धिसके पछाडि, रिजल्ट आइसके पछाडि हामी इन्टरभ्यू गर्दैछौँ।
हजुर,
त्यहाँ त सर रास्वपा जित्छ भनेर धेरैजनाले भनिरहेको थिए, यहाँले पनि त्यसै गरी भन्नुभएको थियो। तर रास्वपाको त त्यहाँ त जमानत नै जफत भयो नि सर, मिलन लिम्बू उम्मेदवार हुँदा।
यो चाहिँ कस्तो छ भने अब हामीले लोकतन्त्रलाई मानेर, यो व्यवस्थालाई मानेर, यो संविधानलाई मानेर चाहिँ तपाईँको निर्वाचनमा होम्यौँ र लोकतन्त्रको सुन्दरता भनेकै तपाईँको सबैजना निर्वाचनमा होमिनु, सबै राजनीतिक दलहरू, बहुआयामिक राजनीतिक दलहरू चाहिँ निर्वाचनमा होमिनु नै हो। त्यसो भएको हुनाले हार र जित भन्दा पनि लोकतन्त्रको सुन्दरता भनेको चाहिँ निर्वाचन हुनु हो। त्यहाँ निर्वाचनमा हामी सहभागिता भयौँ, यसलाई नै ठुलो मान्नुपर्छ।
तर नि सर, यहाँ मैले अघि नै भने यहाँलाई, जमानत नै जफत हुने गरी रास्वपाको यस्तो धेरै जनताले विश्वास गरेका थिए, एउटा पपुलारिटी पनि थियो भनौँ पार्टीको हिसाबले हेर्ने हो भने, तर त्यहाँ त जमानत नै जफत हुने प्रकारको 6000 पनि मत ल्याउनु भएन नि उहाँले त सर, किन होला त्यस्तो चाहिँ?
हजुर, यस्तो छ, हामी के हो भन्दाखेरि चाहिँ रास्वपा र जुन पहिचानवादी भनेर डकेन्द्र सिंह थेगिमलाई उठाउनु भएको थियो, नयाँ शक्तिहरू चाहिँ मिल्न नसकेको फाइदा चाहिँ अरू पुराना राजनीतिक दलहरूले लिएको अवस्था हो।
थेगिम ए
यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने रास्वपा र पहिचानवादीका जुन साथीहरू हुनुहुन्थ्यो, हर्क साम्पाङले उठाउनु भएको थियो, त्यो चिजलाई चाहिँ समन्वयन गरेर जस्तो हामीले पनि सहअस्तित्वको कुरा गरेका थियौँ, जलेश्वर बैठकको प्रस्तावना पनि पहिचानलाई सम्बोधन गर्ने भनेको थियौँ र मिलन लिम्बू स्वयं हाम्रो उम्मेदवार पनि पहिचानलाई चाहिँ रास्वपाले सम्बोधन गरेको कारणले गर्दाखेरि मैले यो पार्टीबाट चाहिँ अहिले मैले उम्मेदवारी दिएको हुँ भन्ने जस्तो कुरो गर्नुभएको थियो, कुरा गर्नुभएको थियो र उहाँले पार्टीमा आएर होमिनु भएको हो। अर्को कुरा, दोस्रो कुरा के हो भने हामीले पारम्परिक निर्वाचनको अभ्यास गरेको थियौँ, प्राइमेरी इलेक्सनको कुरा गरेको थियौँ रास्वपाले, जुन अरू राजनीतिक दलहरूभन्दा फरक थियो। तर हामीले के गर्यौँ भन्दाखेरि तनहुँको कुरा पनि म जोड्न चाहन्छु थोरै उपनिर्वाचनको कुरा। त्यहाँ पनि हामीले स्वर्णिम वाग्लेलाई उम्मेदवार उठायौँ र त्यहाँ इलाम क्षेत्र नम्बर 2 मा पनि हामीले के गर्यौँ भने प्रारम्भिक निर्वाचनमा 5जना र मिलन लिम्बूसँग 6 जना होमिनु भएको थियो, तर हामीले प्रारम्भिक निर्वाचन त्यहाँ गरेनौँ र उहाँ जो जो उम्मेदवार हुनुहुन्थ्यो त्यो उम्मेदवारहरूले चाहिँ आफै स्वत म क्यान्डिडेट फिर्ता लिन्छु भन्ने कुरो सुन्यो, त्यसो सुन्यो।
ए।
तर हामीले त्यो पारम्परिक निर्वाचन प्रणाली यदि त्यो जुन हाम्रो पार्टीको मात्रै छ त्यो चिज चाहिँ अरूभन्दा नयाँ त्यो कारणले छ हाम्रो पार्टीमा, त्यो चिजलाई चाहिँ हामीले तपाईँको लागू गराएको भए र त्यहाँ भएका कार्यकर्ताहरू पार्टीका सदस्यहरूबाट चाहिँ शुभचिन्तकहरूबाट चाहिँ मत चाहिँ कुन क्यान्डिडेटलाई चाहिँ राम्रो आउँछ भन्ने कुराहरू बुझ्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। र अर्को कुरा भनेको साङ्गठनिक हिसाबमा चाहिँ अब पुराना राजनीतिक दलहरू जो साङ्गठनिक हिसाबमा उहाँहरूको 21वटा भातृ सङ्गठन छ, 22वटा 25वटा भातृ सङ्गठनहरू छ।
हो।
हाम्रो रास्वपा चाहिँ तपाईँको मूल पार्टी मात्रै हो। हामीले कुनै पनि शिक्षक सङ्गठन बनाएको छैनौँ, कुनै विद्यार्थी सङ्गठन बनाएको छैनौँ, होइन, युवा सङ्गठन बनाएको छैनौँ। शिक्षकले त झन् राजनीति नै गर्नु हुँदैन भनेर अस्ति तपाईँको सुमना श्रेष्ठले होइन, तपाईँको शिक्षा मन्त्रीले त्यस्ता चिजहरू कार्यान्वयन गर्न खोजिरहनु भएको छ।
सुमना श्रेष्ठ हजुर शिक्षा मन्त्रीज्यूले भन्नुभयो।
त्यसो भएको हुनाले चाहिँ हामीमा पनि केही समीक्षा हामीले गरेका छौँ, केही त्रुटि भए होइन, केही त्रुटि भए त्यसो भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ समीक्षा गरेको छौँ र आगामी दिनमा चाहिँ नयाँ ढङ्गबाट सङ्गठनिक हिसाबमा पनि तपाईँको उम्मेदवार छनौटमा पनि होइन, सबै कुराहरूमा हामी सबै चिजलाई मध्यनजर गरेर हामी अगाडि बढ्छौँ।
जस्तो सर हिजो मात्रै यहाँहरूको पार्टीबाट 30 जनाले पार्टी छोड्नुभयो।
हजुर हजुर
विशेष गरी त एक प्रकारको आरोप लगाउँदै यहाँहरूको सभापतिलाई नै आरोप लगाएर यहाँहरूको पार्टीलाई नै आरोप लगाउँदै 30 जनाले पार्टी छोड्नुभयो नि त सर, के भन्नुहुन्छ त?
हजुर। त्यो चाहिँ कस्तो छ भने हामी जहिले पनि नेपाली हामी कस्तो छ भने अलिकति व्यवहारिक नभएको जस्तो, अलिकति शिक्षामा अलिकति हाम्रो कमी भए जस्तो देखिएको छ। त्यो चिज चाहिँ मन्त्रालयमा जाने बित्तिकै, मन्त्रीमा जाने बित्तिकै अथवा गृहमन्त्री हुनुभयो, श्रम मन्त्री हुनुहुन्छ होइन, तपाईँको खेलकुद मन्त्रालय हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, त्यो हुने बित्तिकै चाहिँ क्षणिक रूपमै परिवर्तन हुन्छ भन्ने कुरा होइन।
शिक्षा मन्त्रीमा हुनुहुन्छ।
एक्जिक्युटिभ पावर चाहिँ अहिले पनि प्रधानमन्त्रीसँग हुन्छ। काम हामी गर्न खोजिरहेको छौँ, तर सोचे जस्तो अनुरूप चाहिँ जनतालाई डेलिभरी दिन नसकेको हो कि भन्ने कुरा छ। तर त्यसैको आधारमा चाहिँ नयाँ पनि खराब भए, परिवर्तन गर्न आएका नयाँ शक्तिहरू होइन, तिनीहरू पनि खराब भयो भनेर हामीले सोचिहाल्नुपर्ने आवश्यक छैन। साथीहरूले एकचोटि अझै बुझेर पुराना राजनीतिक दलहरूमा चाहिँ कस्तो थियो त, विगत 70 वर्षदेखि बाचा मात्रै जनतालाई गरे, राजनीति आश्वासन मात्रै गरे, बोल्नको लागि मैले अस्ति पनि भने बोल्ने अभ्यास मात्रै गरेर चाहिँ राजनीतिमा लागेको देखियो। त्यसो भएको हुनाले अब हामी परिवर्तन गर्छु भनेर आएको छौँ। पढेका युवाहरू छौँ, जान्नेलाई छान्ने भनेका छौँ होइन। नीति तपाईँको नीति उद्देश्य पनि त्यस्तै राम्राहरू बोकेर आएको छौँ, शिक्षालाई प्राथमिकता भनेको छौँ, माटोले बोलाए अन्तर्राष्ट्रिय अभियान यस्ता अभियानहरूको हामीले प्रस्तावनामा ल्याएको छौँ। त्यसो भएको हुनाले अहिले नै आत्तिनु पर्ने आवश्यकता छैन। हामीले एकचोटि रवि लामिछानेलाई चाहिँ 84मा बहुमत दिएर चाहिँ एकचोटि फेरि प्रधानमन्त्रीको रूपमा हेर्नुपर्छ र यदि त्यो बेला पनि त्यो एक्जिक्युटिभ पावर पाउँदा पनि, प्रधानमन्त्री हुँदाखेरि पनि होइन, बहुमत पाउँदा पनि, संसदीय व्यवस्थामा बहुमत पाउँदाखेरि पनि उहाँले केही गर्न सक्नु भएन भने त्यसपछि हामीले आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ र नयाँ चिजको फेरि खोजी गर्नुपर्छ र यो व्यवस्था टिकाउनको लागि नयाँ चिजको अभ्यास गरेर जानुपर्छ।
हजुर। जस्तो सर यो रास्वपालाई अहिले एउटा आरोप पनि लागिरहेको छ, आरोप भन्दा पनि प्रत्यक्ष देखिरहेको एउटा के भन्ने त्यसलाई घटना भनौँ।
हजुर
विशेष गरी यो सहकारी प्रकरणमा जुन प्रकारको उच्च स्तरीय आयोग गठन गरौँ भन्दाखेरि, संसदीय यो एउटा सङ्गठन एउटा गठन गरौँ भन्दाखेरि चाहिँ संसदीय समिति गठन गरौँ भन्दाखेरि रास्वपाले किन नमानिरहेको अवस्था, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर, गठन गरौँ भन्दा हजुर हजुर। यस्तो छ, त्यो भनेको चाहिँ तपाईँको त्यो समिति गठन गर्ने भन्ने कुरा तपाईँले अगाडि पनि अभ्यास हेरिराख्नु भएको छ होइन, त्यो अगाडि अगाडि कुराहरू पनि समिति होइन, उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने कुरो गर्नुभएको छ।
समिति भन्दा पनि सर उच्च स्तरीय अलिकति सङ्गठन छानबिन समिति
त्यो चाहिँ के हो भने हिजो तपाईँको काङ्ग्रेसले जब चाहिँ तपाईँको जब सरकार माओवादीको नेतृत्वको सरकार तपाईँको काङ्ग्रेसबाट चाहिँ अर्को गठबन्धन बनाउन पुग्यो, त्यतिखेर चाहिँ रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको अफर पनि गरिएको थियो भन्ने कुरो छ। र इलाममा गएर, हजुर, इलाममा गएर रवि लामिछानेले के भन्नुभएको छ भने बकैदा मसँग त्यो भिडियो छ अथवा त्यो उहाँले भनेको काङ्ग्रेसले मलाई प्रस्ताव गरेको चिज छ मसँग भन्नु पनि भएको छ।
काङ्ग्रेसले
त्यसो भएको हुनाले मिडियामा पनि आएको छ।
त्यो त प्रत्यक्ष मिडियामा पनि आइरहेछ नि सर, आएको थियो नि एकचोटि।
त्यसो भएको हुनाले चाहिँ काङ्ग्रेसले चाहिँ के गर्न खोजेको भने यो सरकारलाई जसरी पनि गिराउने, रवि लामिछानेको हात काहीँ पनि देखिएको छैन नि, तर जीबी राईलाई चाहिँ पक्रन नसक्नु चाहिँ अहिलेको मुख्य समस्या देखिएको छ। हामी पनि कुनै न कुनै रूपमा चाहिँ रवि लामिछानेले चाहिँ जीबी राईलाई पक्रिदियोस्, पक्रेर ल्याएर चाहिँ के हो सत्य तथ्य होइन, जहाँ तपाईँको छानबिन होस्, जहाँ तपाईँको जनताहरू आक्रान्त भएका छन् नि त, तपाईँको कसैले साग बेचेको पैसा छ होइन, कसैले सानातिना व्यापार गरेर ल्याउनु भएको पैसा छ, गरिबको दुखीको त्यही श्रमजीवी वर्गको पैसाहरू त्यही त्यसरी लुटिराख्दाखेरि हाम्रो पनि मन लुटिएको छ।
छानबिन होस्,
हामी पनि तपाईँको रवि लामिछाने सभापति भनेर होइन, यदि गलत उहाँले गर्नुभएको छ भने हामी यति सचेत नागरिक छौँ, यसमा हामी आवाज उठाउँछौँ।
त्यसमा पनि आवाज उठाउनुहुन्छ तपाईँहरूले। हो। तर सर यति बेला जुन प्रकरणमा अब जीबी राईको खोजी भइरहेछ, विशेष गरी उहाँभन्दा अगाडि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि रवि लामिछानेज्यूले बोल्नुभएको, अहिलेको गृहमन्त्रीज्यूले बोल्नुभएको कुरालाई लिएर पनि अहिले मान्छेले वाद विवाद गरिरहेका छन्।
हजुर हजुर हजुर
जस्तो म यदि त्यो ठाउँमा भएको भए 3 दिनमा पकडेर ल्याउँथेँ भनेर भन्नुभएको थियो नि त।
हजुर
तर उहाँको त्यही कुरालाई लिएर अलिकति भावनात्मक आएर बढी बोलिहाल्नु भयो कि भन्ने जस्तो पनि छ त्यो, होइन? अलिकति अहिले प्रुभ नभइरहेको अवस्था छ नि त।
अहिले कस्तो भयो भने हामीले चाहिँ कस्तो भने जनतालाई, जनताको मनोविज्ञानलाई बुझेर अथवा देशमा चाहिँ कहिले पनि समृद्धि आएन कि नेपाल राष्ट्र चाहिँ जहिले गरिबी भएरै मर्नुपर्ने अथवा नेपालको अस्तित्व चाहिँ गरिबीमै सीमित हुनुपर्ने त भन्ने जुन एउटा आक्रान्त स्वभाव थियो। कोही पत्रकारिता हुनुहुन्थ्यो, तपाईँ जस्तै पत्रकारिता हुनुहुन्थ्यो, कोही टिचर हुनुहुन्थ्यो, कोही तपाईँको डक्टर हुनुहुन्थ्यो होइन, कोही वकिल हुनुहुन्थ्यो। यी साथीहरूको चाहिँ कुनै राजनीति अभ्यास थिएन होइन। उहाँहरू चाहिँ साँच्चै नै देशलाई बनाउनुपर्छ भनेर सफा हृदय बोकेका साथीहरू अहिले रास्वपामा जोडिनु भएको हो। त्यसो भएको हुनाले चाहिँ त्यो सरकारमा गएर काम गरेको अवस्था कुनै पनि नेताहरूमा थिएन। त्यसो भएको हुनाले उहाँहरूले कुनै कुराहरू चाहिँ अब त्यो राजनीति अभ्यास, राजनीति संस्कार नबुझेको कारणले गर्दाखेरि चाहिँ कुनै कुरा चाहिँ अलिकति छिटो बोल्नु भएको हो कि भन्ने हामीलाई पनि लागेको छ होइन।
हृदय चाहिँ सफा तर राजनीतिक अभ्यास चाहिँ नभएको तपाईँको भनाइ होइन?
अभ्यास नभएको कारणले गर्दाखेरि चाहिँ हजुर अभ्यास नभएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति छिटो भयो कि मन चाहिँ गर्नै पर्छ यो के अरे तपाईँको यो व्यवस्थामा जति भ्रष्टाचार छन्, सुशासन छन्, यसलाई डन्डा चलाउनै पर्छ भन्ने कुरो चाहिँ उहाँहरूको थियो। तर बोल्दा बोल्दै चाहिँ तपाईँको काम गर्नुभन्दा अगाडि कुनै भाषाहरू चाहिँ अथवा कुनै बोलीहरू चाहिँ अगाडि गएकै हो, त्यसमा चाहिँ हामीले त्यो चिजलाई चाहिँ समीक्षा गर्नुपर्छ।
हजुर। जस्तो सर रास्वपाका सभापति, यहाँहरूको पार्टी सभापति भनौँ न, उहाँलाई चाहिँ धेरैजना व्यक्तिले धेरै एउटा मासले चाहिँ गृहमन्त्री प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ भने एकापट्टिबाट हेर्ने हो भने चाहिँ अलिकति बौद्धिक तरिकाले कता कताबाट रिसर्च गरेर अनुसन्धान गरेर सोच्दै विचारले हेर्ने हो भने त मिसन 84 भन्दै हिँड्दै गर्दा त अब अन्तिममा उहाँ मात्रै पो 84तिर त पुग्ने हो कि जस्तो एउटा बुझाइ पनि छ कि मान्छेको।
हजुर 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 हजुर
हेर्नु न अब 30 जनाले यताबाट पार्टी छोडिरहेछन्, विभिन्न प्रकारको उहाँहरूले भित्रबाट पार्टीभित्रको कुराहरू त उहाँले भनिरहनु भएको छ त्यहाँ।
हजुर यस्तो। यस्तो हुन्छ, हरेक चिजहरू चाहिँ तपाईँको राम्रो हुनको लागि अथवा परिवर्तन हुनको लागि अथवा कुनै पनि परिवर्तनबाट भएको निर्माण भएको वस्तु चाहिँ अथवा कुनै पनि चिज चाहिँ निरन्तर परिवर्तनबाट मात्रै त्यसको रक्षा हुन्छ भन्छ क्या। त्यसो भएको हुनाले चाहिँ आलोचना भनेको चाहिँ कुनै पनि वस्तु अथवा कुनै पनि चिजको लागि, कुनै पनि संस्थाको लागि, राजनीतिक दलको लागि अथवा व्यक्तिको लागि आलोचना भनेको एउटा शक्ति हो। अब हामीले अभ्यास के हेर्नुपर्छ भने 2007 सालमा राणा शासन विरुद्ध काङ्ग्रेसले तपाईँको हतियार उठाएकै उसले पनि सशस्त्र विद्रोह गर्नुपर्छ भनेको थियो। त्यतिखेर त्रिभुवन राजा चाहिँ तपाईँको विदेश जानुभएको थियो अनि काङ्ग्रेसले तपाईँको हतियार उठाएर चाहिँ त्यो राणा विरुद्ध लड्ने भइसकेपछि चाहिँ 2000 कति सालमा चाहिँ हो तपाईँको 7 हो कि 10 सालमा चाहिँ कति सालमा आएर चाहिँ के गर्नुभयो भन्दाखेरि महेन्द्र राजा ए त्रिभुवन राजा आउनुभयो। त्रिभुवन राजा आइसकिसकेपछि त्यसपछि लोकतन्त्रको प्रजातन्त्रको अभ्यास भयो। अनि त्यो 2007 सालमा आएको तपाईँको प्रजातन्त्रको अभ्यास फेरि 2017 सालमा गएर फेरि के गरे त राजा महेन्द्रले फेरि लोकतन्त्र खाइदिएर पञ्चायती व्यवस्थामा गइयो।
हो।
पञ्चायती व्यवस्थामा पनि तपाईँको के गर्यो त्यसपछि भने उनीहरूले संविधान संशोधन गरेर निर्दलीय पञ्चायती बनाए। त्यो अभ्यास हामीले हेर्दै जानुपर्छ, राजनीतिक दलहरूले गरेको अभ्यासहरू हेर्दै जानुपर्छ। तर पनि जनताको आवश्यकता, जनताको इच्छा कुनै पनि पुरा भएको अवस्था अहिलेसम्म छैन, किनभने तपाईँ हामी अहिले देश बनाउन भनेर हिँडिरहेको छौँ। त्यसो भएको हुनाले त्यसपछि एमाले आयो, माओवादीको 10 वर्ष जनयुद्ध आयो जसले वर्ग सङ्घर्ष भन्थ्यो, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्थ्यो, तपाईँको घरमा चुलामा आगो बल्छ भने मेरोमा पनि बल्नुपर्छ होइन, सबैलाई तपाईँको समान व्यवहार गरिनुपर्छ, जात छुवाछुतको अन्त्य गरिनुपर्छ भनेर जनतालाई तपाईँको यत्रो क्रान्तिमा हुमाएर 10-17 हजार जनता मारेर चाहिँ तपाईँको अहिले ऊ के गर्दैछ त भन्दा त्यही वर्ग सङ्घर्ष भन्थ्यो, वर्ग समाधान गर्ने पार्टीहरूसँग चाहिँ साँठगाँठ गरेर हिँडिरहेको छ। यत्रो क्रान्ति भएको छ देशमा, तर पनि परिवर्तन भएन। अब हामीले चाहिँ बौद्धिक सर्कलका युवाहरू जो चाहिँ त्यो क्रान्तिबाट पिल्सिएको छौँ, 2007 सालदेखिको राजनीतिलाई अभ्यास गरेर हेर्दाखेरि त्यहाँबाट पिल्सिरहेको छौँ र राजनीतिक दलहरूले केही नगरेको अवस्था, 70 वर्षसम्म बाचा मात्रै गर्ने तर संविधानमा भएका चिजहरूलाई चाहिँ कुनै पनि चिजलाई चाहिँ कार्यान्वयन नगर्ने। त्यसो भएको हुनाले यो चिजलाई अब प्रत्यक्ष जनताको जीवनमा कार्यान्वयन गरौँ र नयाँ तरिकाले चाहिँ नयाँ सोच भएकाहरू युवा आउँ। र राजनीतिमा एउटा भनाइ पनि छ, यदि तिमी असल मान्छेहरू चाहिँ राजनीतिमा आउँदैनौ भने तिमी खराब मान्छेबाट चाहिँ शासित हुनुपर्छ भन्छ। त्यसो भएको हुनाले पढे लेखेको युवाहरू, हामी जस्ता युवाहरू साँच्चै नै अब विदेश जाने होइन, देशमा बसेर चाहिँ तपाईँको केही गर्नुपर्छ। रवि लामिछाने होस्, चाहे तपाईँको स्वर्णिम वाग्ले हुनुहुन्छ, जोसुकै हुनुहोस्, यदि देशको बारेमा उहाँले नकारात्मक गर्नुहुन्छ, नकारात्मक चिजहरू गर्नुहुन्छ मन्त्री हुँदा भने उहाँहरू सामु हामी आलोचना गर्छौँ, उहाँहरूको विद्रोह गर्छौँ, उहाँहरूको विद्रोहमा उहाँहरूको त्यो चिजबारे हामी खण्डन गरेर अगाडि बढ्छौँ। हामी त्यति सचेत युवा हौँ।
हजुर हजुर। जस्तो सर इलाम उपनिर्वाचनको विषयलाई लिएर अलिकति कुरा गरौँ। जस्तो त्यहाँ यहाँले अघि पनि भन्नुभयो कि त्यहाँ चाहिँ अब रास्वपा नयाँ पार्टी र स्वतन्त्रबाट आएका केही गरौँ भन्ने प्रकारका व्यक्तिहरू नमिलेको कारणले गर्दा ती पुराना पार्टीहरूले जितेर लगे भन्नुभयो।
हजुर, हो, हजुर
किन सर यो के भन्नु, यो त अलिकति यो एक प्रकारले हेर्ने हो भने त रास्वपा पार्टी छुट्टै, एमाले छुट्टै, काङ्ग्रेस छुट्टै, अब त्यो स्वतन्त्र उम्मेदवार त्यहाँ छुट्टै हुनुहुन्थ्यो नि त, उहाँहरू बिच मिल्दा चाहिँ हुन्थ्यो के, मिलेको भए हुन्थ्यो चाहिँ के, उहाँहरू मिल्ने वातावरण कस्तो नै थिएन नि, होइन र?
हजुर हजुर, हो, ठिक छ। मिल्दा के हुन्थ्यो भने मैले हामीमा म एउटा कुरा भन्छु, जस्तो हामीले के भन्यौँ भने संविधानवादलाई मान्छौँ भन्यौँ, संवैधानिक समाजवाद भन्यौँ। त्यो भनेको चाहिँ जनतालाई संविधानमा भएका चिजहरू कार्यान्वयन गरौँ भन्यौँ। यति भन्दाखेरि चाहिँ के भन्यौँ अनि सहअस्तित्व भन्यौँ क्या। त्यसो भन्दाखेरि चाहिँ तपाईँको जनताहरूले अलिक बुझ्नु भएन। अनि प्रदेशको पूर्ण संरचना भन्यौँ, साँच्चै यो रास्वपाले त सङ्घीयता मान्दैन कि क्या हो, पहिचानको बारेमा सम्बोधन गर्दैन क्या हो, सङ्घीयता मान्दैन भन्छ। त्यस्तो भ्रम जनतामा आयो। तर हामीले के भन्यौँ भने प्रदेशको पूर्ण संरचना गर्नुपर्छ। तपाईँको प्रदेशमा भएका मन्त्री परिषदहरू, जुन मन्त्रीहरू छन्, तपाईँको सांसदहरू छन्, यो चाहिँ पार्किङ लट जस्तो मात्रै भयो। पैसा तपाईँको के गर्यौँ हामीले, पैसा तलब खुवाउने र राख्ने र देशको ढुकुटीलाई तपाईँको रित्याउने काम मात्रै भयो, एउटा पार्किङ लट जस्तो भयो। यसको चाहिँ प्रदेश परिषद बनाउँछौँ, जहाँ चाहिँ तपाईँको पालिका स्तरबाट चाहिँ हामीले 19देखि लिएर 35 जनाको तपाईँको प्रदेश परिषद बनाउँछौँ र त्यो प्रदेश परिषदले चाहिँ तपाईँको बजेट अधिवेशन र विधेयक अधिवेशन गर्छ। त्यति गरिसकेपछि उनीहरू चाहिँ भत्ता खाएर चाहिँ बसिराख्नु हुँदैन भनेर चाहिँ हामीले प्रदेश पुनर्संरचना गऱ्यौँ।
त्यसरी नै सर यहाँले भन्नुभएको हजुर।
अर्को कुरा सहअस्तित्वको कुरा गरिरहँदाखेरि चाहिँ हामीले विविधतालाई सम्बोधन गऱ्यौँ भन्यौँ, सामाजिक संस्कृतिलाई सम्बोधन गऱ्यौँ भन्यौँ, गर्नुपर्छ भन्यौँ। सबै जात जातिको, धर्मको, संस्कृतिको सबै चिजको चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्यौँ। सभ्यता पनि आयो त्यहाँ, जनताको जनभावनाको कुराहरू पनि आयो। तर यसलाई चाहिँ अलिकति जनतासँग चाहिँ हामीले प्रस्तावनामा अथवा पार्टीको बाचापत्रमा, तपाईँको बाचापत्रमा चाहिँ यसरी खुलाएर लेखिएको छैन भन्ने कुराहरू आयो होइन। त्यसो भएको हुनाले चाहिँ हाम्रो मत कम आएको हो, तर हिजोको हिसाबमा तुलनात्मक हिसाबले इलाममा त हाम्रो सङ्गठन त्यस्तो साह्रो थिएन। हामी त पार्टी विस्तारमा होइन, हामी त पार्टी निर्माणमै छौँ। अहिले 5000 आउनु भनेको हिजोको हिसाबले चाहिँ तुलनात्मक हिसाबले रास्वपाको चाहिँ अलिकति बढेकै हो भन्छु म, ग्रोथ भएकै हो।
ग्रोथ नै हुनु नै हो। हजुर।
अर्को कुरा चाहिँ हामी मिल्नुपर्छ भन्ने कुरा मैले बारम्बार डे वानदेखि नै भनेको छु। बालेन शाह मेयरज्यू, हर्क साम्पाङ मेयरज्यू र रवि लामिछाने, उहाँहरूको मिलन बेगार चाहिँ कुनै पनि पुरानो राजनीतिक दलहरूलाई चाहिँ हामीले समाप्त गर्न सक्दैनौँ र उहाँहरूको त्यो जुन विकृति छ, सुशासन छ, ले नल्याउने छ, भ्रष्टाचारको जुन विकृतिमा उहाँहरू हुनुहुन्छ नि, त्यो चिजको हामी अन्त्य गर्नै सक्दैनौँ। यदि हामीले हर्क साम्पाङ मेयरज्यू आफ्नै तरिकाले हिँड्नुहुन्छ, रवि लामिछाने पनि आफ्नै तरिकाले हिँड्नुहुन्छ र बालेनज्यूको पनि आफ्नै तरिकाको हुन्छ भने देशमा यही हो अस्थिरता कायम भइरहने, देशमा यही तपाईँको कहिले पनि शान्ति आउँदैन र कहिले पनि तपाईँको विकास निर्माण हुँदैन।
एक थुकी सुकी भने जस्तो हुन्छ। त्यही त सर धेरैजना
कति कुराहरू अर्को कुरा मैले जोडेँ, कति कुराहरू हर्क साम्पाङमा पनि कमी कमजोरी होला, त्यसलाई पनि अरू तपाईँको बालेन शाह, गोपी हमाल जस्ता रविजीले त्यो कमी कमजोरीलाई समर्थन गर्नुपर्छ अथवा स्वीकार्नुपर्छ। रविजीको पनि कति कमी कमजोरी होला, त्यो चिजलाई पनि स्वीकार्नुपर्छ। अहिले हामी व्यक्तिगत कमी कमजोरीमा होइन, राष्ट्र बनाउने पक्षमा छौँ नि त।
हो,
हिजोका पुराना दलहरूले तपाईँको देश लुटेर तपाईँको टाउकोमा 85,000 जस्तो ऋण भइसक्यो, यो चिजको अन्त्य नगर्ने होइन, त्यो गर्नुपर्छ। विकास तपाईँको निर्माणको क्रममा हेर्नु त विज्ञानले अहिले कति कहाँ कहाँ लगिसक्यो होइन। अतिमानवको समस्याका कुरा गरेको छ, हेरारीले तपाईँको त्यो कुरा गरेको छ, स्टेफेन हकिङले 600 वर्षमा पृथ्वी ध्वस्त हुन्छ, 50 वर्षमा चन्द्रमामा लग भनेको छ। विभिन्न देशहरूले तपाईँको बम बारुद एकचोटि पड्कायो भने विश्व ध्वस्त बनाइसकेको छ। हामी अझै राजनीति अस्थिरतामा छौँ। देशको तपाईँको गरिब जनताहरूले चाहिँ विदेशी नपरोस् भन्नेमै छौँ, देशका जनताहरूले रोजगारी पाउन् भन्ने पक्षमै छौँ। यतिको लागि हामी अहिलेसम्म 2007 सालको राजनीतिदेखि आजसम्मको नेपालको स्थापना कालदेखि हामी यसैमा अल्झिरहेको छौँ, जुन प्राइमेरी कुराहरूमै अल्झिरहेको छौँ। त्यसो भएको हुनाले सबैजना मिल्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, पक्कै पनि सर, एकाथरी जनताहरूले को एउटा चाहना पनि छ, मेयर हर्क साम्पाङ, मेयर बालेन्द्र शाह र रास्वपाका सभापति अहिले गृहमन्त्री रवि लामिछाने मिल्नुपर्छ भनेर
हजुर हजुर
धेरैजनाको त्यो एउटा इच्छा आकाङ्क्षा पनि छ जनताहरूको, होइन?
हजुर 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 एकदम।
त यसै विषयमा कुरा गर्दै गर्दा सर हामी धरानको विषयमा अलिकति गएर कुराकानी गरौँ।
हजुर हजुर
धरान 17 का वडा अध्यक्ष मनोज भट्टराईज्यूले चाहिँ मेयर हर्क साम्पाङलाई एउटा आरोप लगाउनु भयो, एउटा स्ट्याटस लेख्नुभयो, विशेष गरी स्ट्याटसबाट व्यङ्ग्य गर्नुभयो। त्यो स्ट्याटस चाहिँ यस्तो छ, पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भनेर भन्नुभएछ नि सर उहाँले, त के भन्नुहुन्छ?
हजुर। ए हाम्रो वडा अध्यक्ष 17 नम्बरको वडा अध्यक्ष विशेष गरी त के भन्न चाहन्छु भने एउटा शुद्धता, प्युरिटीको कुरामा र इमान्दारिताको कुरामा र साँच्चै नै देशप्रति समर्पित भएका मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू।
17 नम्बरको वडा अध्यक्ष मनोज भट्टराई।
म उहाँका अरू कुरामा म अहिले जाँदिनँ पनि, कहिले पनि उहाँको बोलीमा म जान चाहन्न, तर उहाँको हृदयले के भन्छ भने देश बनाउनुपर्छ होइन, उहाँको मनले के भन्छ भने साँच्चै देश बनाउनुपर्छ। उहाँको त्यो इमान्दारिताप्रति जुन मैले एक दुईवटा भिडियो पनि हेरेको थिएँ, त्यो विकास निर्माणमा तपाईँको त्यो एउटा संरचना बनाउनु भएको थियो नि, ला के भन्नु त्यो थियो नि त्यहाँ बनाउनु भएको, हो त्यो संरचनामा पनि उहाँले पैसा तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा लिनु भएन भन्ने पनि मिडियामा देखेको मैले सुनेको थिएँ क्या, हो होइन।
पारङ सुम्निमाको प्रतिमा निर्माण सरकारी बजेट पनि होइन त्यो, उहाँको एउटा कोष छ।
त्यसो भएको हुनाले उहाँ जतिको मान्छे आएर दिनरात खटेर पाइपबाट तपाईँको कोकाको पानी ल्याएर खुवाउनु भयो।
हजुर,
विभिन्न तपाईँका त्यस्तै षड्यन्त्रकारी शक्तिहरू भनौँ, अब विभिन्न त्यो विकास निर्माणमा अथवा हर्क साम्पाङलाई सिद्ध्याउने, स्वतन्त्र उम्मेदवारलाई सिद्ध्याउने अथवा राम्रो एउटा जनताको काम गर्ने मान्छेलाई चाहिँ सिद्ध्याउने मान्छेहरूले पाइप काटेको पनि हामीलाई अवगत छ। त्यसो भएको हुनाले बिना सरकारी बजेट, सरकारको कुनै पनि खर्च नगराइकन त्यतिको दुःख गरेर पानी खुवाइराख्नु भएको छ।
जलाइदिएको अवस्था छ।
त्यस्तो मान्छेलाई मबाट कुनै अपशब्द बोल्न पनि आउँदैन, मलाई नराम्रो भन्न पनि आउँदैन। श्रमको पिता हुनुहुन्छ, उहाँले अझै राम्रो गर्दै जानुहोस्। र अब जो वडाध्यक्ष हुनुहुन्छ उहाँले तपाईँको त्यो तपाईँको त्यस्ता व्यक्तिहरूको कुरै नगरौँ।
कि पानी खुवाउने कि धरान छोड भन्दाखेरि त अलिकति
त्यस्ता व्यक्तिहरूले तपाईँको देशमा यही त हो नि, आजसम्मको देशमा विकास नहुनु भनेको, समृद्धि नआउनु भनेको यी यस्तै वडाध्यक्ष जस्तो मान्छेले गर्दा हो क्या। त्यसो भएको हुनाले पार्टी पनि छोड्नु परेको कारणले यस्तै व्यक्तिले गर्दा हामीले पनि पार्टी छोडेर आयौँ क्या। यस्तै मान्छेहरू प्रवेश भए, नराम्रा मान्छेहरू प्रवेश भए। हिजो हामी हो साँच्चै भन्नुपर्दाखेरि यस्ता मान्छेहरूले गर्दाखेरि हिजो वर्ग सङ्घर्ष भनेर भन्ने, आज आफू तपाईँको चप्पल पड्काएर आएका मान्छेहरू चाहिँ मन्त्री हुने, आफ्ना घर बनाउने, आफ्ना परिवारका छोराछोरीलाई बाहिर अमेरिकामा पढाउन पठाउने होइन।
माओवादीमा विशेष गरी
यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ हामीले पनि राजनीतिक दलहरू छोडेर नयाँ राजनीतिमा आउन बाध्य भयौँ। त्यसो भएको हुनाले चाहिँ मैले के भन्दैछु भने यो संसदीय व्यवस्था हो। त्यसो भएको हुनाले यो संसदीय व्यवस्थामा चाहिँ राजनीतिक दलकै आवश्यकता पर्छ, यहाँ अङ्कगणितकै खेल हुन्छ भनेर हामी चाहिँ रास्वपामा लागेको हो नि त। त्यसो भएको हुनाले मेयर हर्क साम्पाङलाई पनि त्यस्ता मान्छे, त्यस्ता व्यक्तिहरूको, त्यस्तो चिजहरूको, त्यस्तो विरोधको पछि नलाग्नुहोस्। तपाईँ अगाडि बढ्नुहोस्, निरन्तर काम गरेर जानुहोस्, तपाईँको सामु जनता छन्।
जसले काम पनि गर्दैन, तर यदि उहाँले नै पाइप ल्याएर पाइप
हजुर, एउटा भनाइ छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन भन्छन् के, बुझ्नु भएन?
गजबको उदाहरण दिनुभयो।
हो, त्यसको उदाहरण चाहिँ हाम्रो वडाध्यक्ष हुनुहुन्छ। त्यो झगडा लाउने वडा पनि पहिला पहिला मेयर र उपमेयरको झगडा लाउने पनि उहीँ जस्तो लाग्छ मलाई जहाँसम्म।
आफू पनि केही नगर्ने उहाँ नै हो जस्तो त्यो।
त्यस्ता व्यक्ति
यदि मैले उहाँहरूलाई झगडा गराएर म सफल भएँ भन्ने प्रकारको एउटा भिडियोमा उहाँको देखिन्थ्यो प्रश्न, दम्ब एक प्रकारको।
यस्तो हुन्छ, कुनै पनि राजनीतिक दलहरूले चाहिँ तपाईँको के हुन्छ भने यो लिबरल डेमोक्रेटिक अर्डरमा चाहिँ के हुन्छ भने राजनीतिक दलहरूले एउटा स्वतन्त्र व्यक्तिको अस्तित्व स्वीकार्दैनन् नि त, त्यो तपाईँ हामीलाई थाहा छ। त्यसो भएको हुनाले कहिले काङ्ग्रेसले, कहिले माओवादीले, कहिले एमाले, तर यिनीहरूले जतिसुकै झगडा गरे पनि यिनीहरूले त्यो स्वतन्त्रलाई सिध्याउने बेलामा अथवा भ्रष्टाचार खाने बेलामा होइन, भ्रष्टाचार गर्ने बेलामा चाहिँ उनीहरू सबै एक हुने हुन् क्या, त्यस्तो अवस्था छ।
ए।
त्यो भएको कारणले गर्दाखेरि वैकल्पिक राजनीति दल चाहिँ हामी आउनुपर्छ भनेर हामी आएका छौँ, तर हामीमा पनि कुनै कुनै कमजोरीहरू आइरहेका छन्, त्यसको हामी समीक्षा गर्छौँ र नयाँ ढङ्गबाट अगाडि बढ्छौँ।
जस्तो वडा अध्यक्षकै कुरा गरौँ अलिकति सर, जस्तो विशेष गरी उहाँले काम पनि नगर्ने तर काम गरेकोलाई चाहिँ पनि खेदो खन्ने, त्यहाँको स्थानीय जनता वडा नम्बर 17 का जनताहरूले नै किन छानिन्छ यस्तो मान्छेलाई भनेर अहिले त दुःख पोखाउनको लागि मेयर हर्क साम्पाङको कार्यालयमा आएको भिडियोहरू पनि आइरहेको छ।
हजुर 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 हजुर।
जस्तो अब यदि उहाँ पनि साँच्ची नै स्वच्छ त्यहाँको इमान्दार अब राम्रो एउटा उम्मेदवार त हो नि त, राम्रो उम्मेदवार भएको भए उहाँले पनि त त्यो पाइप जोड्नु जानु पर्थ्यो नि त जनताको लागि।
यस्तो छ जब ओ पर्थ्यो त, हजुर हजुर, जानु पर्दैन थियो त।
पानीको पाइप काटिएको छ जोड्न जानु पर्थ्यो, आग लागि भएको छ, रातभरि मेयर हर्क साम्पाङ जङ्गलमा सुतिरहनु भएको छ, सुत्दै पर्दैन त, किन नगरे त भन्ने हो नि त।
हजुर, पर्यावरणको रक्षा गर्न पर्दैन त। यदि तपाईँको पर्यावरणको रक्षा गर्नुपर्छ, साँच्चै त्यहाँको जनताप्रति चाहिँ ऊ संवेदनशील थियो भने त्यो हर्क साम्पाङ हाम्रो मेयरज्यू गइराख्दाखेरि चाहिँ त्यहाँ सघाउन जान पर्दैन र, होइन, जान पर्ने होइन त।
उहाँ पनि त पछि पछि जानुपर्ने हो नि त।
त्यसो भएको हुनाले जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने अब एकचोटि होइन राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू है, नयाँलाई एकचोटि चान्स दिनुपर्छ। तर पुराना राजनीतिक दलका सदस्यहरूले जबसम्म चाहिँ तपाईँको त्यो सदस्यता कार्ड छोडेर जबसम्म स्वतन्त्र हुँदैनन् तबसम्म देश बन्दैन। र स्वतन्त्र भएर चाहिँ तपाईँको आफ्नो चेतनाले, आफ्नो बौद्धिकताले भ्याएको चिजहरूलाई चाहिँ तपाईँको त्यो बौद्धिकतालाई मापन गर्दै जनताले चाहिँ उम्मेदवारी जुन क्यान्डिडेटहरू अब आउनुहुन्छ 84मा, उहाँहरूलाई भोट गर्नु भएन भने देश प्रतिगमनतिर जान्छ र देशले अस्तित्व नष्ट हुने सम्भावना जस्तो देख्छु म।
को अस्तित्व नष्ट हुने सम्भावना पो छ त। हजुर।
त्यसो भएको हुनाले हामी साँच्चै संवेदनशील छौँ। विदेश गएका छैनौँ हामी जस्ता युवाहरू, होइन, देश बनाउनुपर्छ। मेरो पालामा यदि देश बनायो भने मेरा छोराछोरीको पालामा, मेरा नाता नातिनीको पालामा कम्तीमा हाम्रा बाबुआमाले चाहिँ दुःख गरेर, होइन, बाबु बराजुले दुःख गरेर यो देश बनाए, हिजो यस्तो थियो अरे, राणाकाललाई हेर्लान्, होइन, 2007 सालदेखिको राजनीति हेर्लान्। तर यो रास्वपा आएर अथवा यो नयाँ पार्टी आएर अथवा नयाँ युवाहरू आएर, जो पार्टी मात्रै भन्दिनँ, बालेन शाहको पनि कुरा गर्छु, तपाईँको मेयर हर्क साम्पाङको पनि कुरा गर्छु, गोपी हमालको पनि कुरा गर्छु, उहाँहरू आएर पनि त रास्वपा जन्मियो नि त, यो कुरालाई नकार्नु हुँदैन। तर मिलेर जान्नुपर्छ, किनभने उहाँहरूले पनि बुझ्नु पर्यो कि स्वतन्त्रको एउटा व्यक्तिको मात्रै, व्यक्तिहरू मात्रै आउँदाखेरि चाहिँ यो संसदीय व्यवस्थामा यसको औचित्य छैन। बरु राजनीतिक दलसँग मिलेर हामी कसरी हुन्छ जनतालाई क्याच गरेर चाहिँ एउटा विकास निर्माणमा अगाडि बढ्नुपर्छ र सुशासनको चिजमा अगाडि बढ्नुपर्छ र राजनीतिक स्थायित्वकोमा अगाडि बढ्नुपर्छ, विकास निर्माणको चिजमा चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
हजुर सर, बिल्कुलै पनि हामी अन्तिममा छौँ। अन्तिममा यहाँको केही छ?
अन्तिममा चाहिँ अब यो निर्वाचन, तपाईँको उपनिर्वाचनको समग्र विषयहरूलाई लिएर कुराकानी गरियो, होइन। अब उपनिर्वाचनमा एकजनाको जित नभइकन अर्कोको हजुर दम्म बढेको जस्तो देखिन्छ, तर त्यो चिज पहिलादेखि नै देखेकै हो नि अरू राजनीतिक दलमा चाहिँ।
दुवै ठाउँमा एमाले जित्दा एमालेको दम्ब बढेको जस्तो पनि देखिन्छ है।
हामी नयाँ पार्टीमा चाहिँ भोट जनताले यदि विश्वास गरेर दिनुभएको थियो भने हामीले त्यो चिजलाई कसरी लिएर जानुपर्छ जनताको मतलाई भन्ने कुरा, जनताले मत दिँदाखेरि चाहिँ तपाईँको मत प्रयोग चाहिँ गर्नु पर्थ्यो क्या, आफ्नो बौद्धिकताले प्रयोग गर्नु पर्थ्यो, तर मतदानै गर्नुभयो उहाँहरूले। मतदान गरेको हिसाबले चाहिँ एमाले को क्यान्डिडेट विजय हुनुभयो। त्यसो भएको हुनाले चाहिँ पुरानो राजनीतिक दलहरूबाट चाहिँ अगाडि माथि सोच डेभलप गर्नुपर्छ र नयाँ आएका राजनीतिक दलहरूलाई एकचोटि चान्स दिनुपर्छ, देश बनाउनुपर्छ। विदेशमा गएका, खाडीमा गएका युवाहरू कति तपाईँको 35 डिग्री 40 डिग्रीमा त्यत्तिकै तडपिरहेका छन्, होइन, 30-35 हजार जागिरको लागि। न एउटा शिक्षाको राम्रो व्यवस्था छ, न स्वास्थ्यको राम्रो व्यवस्था छ, कुनै चिजको राम्रो तपाईँको व्यवस्था भएको छैन नि त देशमा।
हजुर।
त्यसो भएको हुनाले एकचोटि संवेदनशील भएर देशलाई माया गरेर देशको तपाईँको अस्तित्वको रक्षा गर्नको लागि जनताहरूलाई चाहिँ तपाईँको विदेशमा गएर दिन रात तपाईँको कति लास नेपाल फर्किन्छ हो, त्यो चिजलाई कुनै दिन चाहिँ आफ्नै छोराछोरीहरू पर्दैनन्, मेरा छोराछोरीहरू पनि त विदेश गएका छन्। यो चिजलाई चाहिँ आमा बुवाहरूले पनि सोचेर, युवाहरूले त अझै चेतनाको हिसाबले, बौद्धिकताको हिसाबले सोचेर नयाँ आएका परिवर्तन गर्न आएका शक्तिहरूलाई चाहिँ आगामी दिनमा यो 84मा चाहिँ बहुमत दिनुपर्छ भन्छु। र रवि लामिछानेज्यू, बालेन शाहज्यू, हर्कज्यू, अर्को तपाईँको गोपीज्यू, यस्ता युवाहरू चाहिँ एकअर्कामा विभाजन गरेर तँ ठुलो म ठुलो भनेर चाहिँ विभाजित हुनु हुँदैन। सबैले आफ्नो कमी कमजोरीलाई चाहिँ तपाईँको स्वीकार गरेर हामी नमिलिकन देश नबन्ने रहेछ। त्यही पुरानो राजनीतिक दलकै पोल्टामा हामी बाज्ने बित्तिकै एकअर्कासँग आलोचना गर्दा, एकअर्काको विरोध गर्दा चाहिँ त्यही पुरानो राजनीतिक दलमा चाहिँ तपाईँको भोट जाँदो रहेछ भन्ने कुराको शिक्षा पाएर, होइन, पहिचानको विषय उठाइएको थियो, उहाँको पनि त उम्मेदवारले जित्नु भएन। हामीले पनि त तपाईँको नयाँ परिवर्तन गर्न आएको छौँ, यो शक्ति आएका छौँ, अब चाहिँ केही हुन्छ, नयाँ डेलिभरीको मार्फत पनि हामी दिन्छौँ, सुशासन पनि ल्याउँछौँ भन्दा पनि त्यो पनि भएन। त्यसो भएको हुनाले नयाँ आएका अनुहारहरू, नयाँ आएको सबैको आफ्नो अस्तित्व छ होइन। बालेनज्यूको तपाईँको त्यस्तै तपाईँको एक्जिक्युटिभ पावर अथवा त्यो डेलिभरी गर्ने सन्दर्भमा त्यस्तै रहेछ। हर्कज्यूको तपाईँको श्रम गर्नुपर्छ, श्रम नगरी हुँदैन होइन। एउटा तपाईँको श्रम गर्यो भने शारीरिक रूपमा पनि फिट हुन्छ, मानसिक रूपमा पनि फिट हुन्छ भन्ने यता अर्को पाटो रहेछ उहाँको होइन। अब रविजीको त्यस्तै छ, अब एउटा बोल्ने क्षमता डाइनामिक हुनुहुन्छ। यो चिजलाई चाहिँ तिनै नेताहरूले तिनै तपाईँको पावर बनाएर होइन, त्यो पावर सेयरिङ गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
एउटा पावर बनाउनु पर्यो।
हस् त, हस्।
हस् त सर, समयको लागि धन्यवाद।